Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 27 गते शनिबार, माघ कृष्ण चतुर्दशी तिथि तदनुसार फेब्रुअरी 9 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले ए माओवादी महाधिवेशन सम्पन्न, गायक सुगम पोखरेल पक्राउ, विपक्षीको शक्ति प्रदर्शन, प्रधान न्यायाधीशको नेतृत्व स्वीकार्य हुँदैन गच्छदार शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। ए माओवादी महाधिवेशन सम्पन्न, अध्यक्षमा प्रचण्ड पुनः निर्वाचित शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीले अध्यक्ष र उपाध्यक्षमा पुरानै पदाधिकारीलाई निरन्तरता दिँदै महासचिवमा पोस्ट बहादुर बोगटीलाई सर्वसम्मत चयन गरेको छ। शुक्रबार सम्पन्न एकताको सातौं महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई तथा नारायण काजी श्रेष्ठ प्रकाशलाई निरन्तरता दिँदै यसअघि सचिव रहनुभएका बोगटीलाई महासचिवमा चयन गरेको हो। सचिव र कोषाध्यक्षको टुङ्गो भने केही दिनपछि बस्ने केन्द्रीय समितिको बैठकले लगाउने भएको छ। स्रोतका अनुसार यसअघि 9 जनाको पदाधिकारी टिम बनाउने तयारी गरिए पनि प्रतिनिधिहरूले सानो समिति बनाउन दबाव दिएपछि तत्कालका लागि 2 पदाधिकारी र 53 सदस्य बाँकी राखेर 98 सदस्यीय केन्द्रीय समिति घोषणा गरेको हो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 73 जनालाई वरिष्ठ अधिवक्ताको उपाधि र सहमतिमा नआए सशक्त आन्दोलन शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। बहुप्रतीक्षित सहारा एकेडेमीको उद्घाटन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, झण्डै 2 करोड़को लगानीमा सहारा क्लबले पोखरामा सुविधा सम्पन्न फुटबल एकेडेमी तयार गरेको छ। पोखरा वडा नम्बर 17 दोबिल्लामा निर्मित एकेडेमीको शुक्रबार औपचारिक उद्घाटन गरियो। उक्त एकेडेमीका लागि विदेशी तथा स्वदेशी दाताले 1 करोड़ 55 लाख रुपैयाँ सघाइसकेका छन्। एकेडेमी भवन बनाउन 1 करोड़ 15 लाख तथा खेल मैदान सहितका अन्य भौतिक संरचना तयार पार्न करिब 68 लाख रुपैयाँ खर्च भएको सहाराले जनाएको छ। दाताकै सहयोगका भरमा हामीले एकेडेमी बनाउन सफल भएका हौं। उद्घाटनका क्रममा सहारा क्लबका अध्यक्ष विक्रम थकालीले भने सबैको सहयोग भएकोले नै हामीले एकेडेमीसँगै मैदान बनाउन सक्यौं। खेलकुदको माध्यमबाट पनि सामाजिक काम गर्न सकिन्छ भन्ने भावलाई आत्मसात गर्दै अगाडि बढेको सहाराले एकेडेमी र मैदान तयार गरेर भिन्न पहिचान बनाएको अध्यक्ष थकालीले बताए। सामाजिक क्षेत्रमा काम गर्ने धेरै संस्था छन्, तर खेलकुद मार्फत पनि समाजसेवा गर्न सकिँदो रहेछ भन्ने हाम्रो कामलाई यो अभियानले प्रमाणित गरिदिएको छ, उनले भने। यसले हामीलाई मात्र होइन सबै पोखरेलीलाई गौरवान्वित बनाएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा फेरि दाहाल, उपाध्यक्ष भट्टराई र श्रेष्ठ महासचिव बोगटी र खुल्ला मञ्चमा विपक्षी गर्जन, अब आँधी ल्याउँछौ शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। नक्सा पास नभएका घर भत्काइने शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, महानगरपालिका क्षेत्रभित्र नक्सा पास नगरी बनाइएका घरहरू भत्काइने भएको छ। घर बनाउन सुरु गरिसकेपछि कतिपयले त घर निर्माण पूरा भइसकेपछि मात्र नक्सा पास गराउने प्रवृत्ति बढेकाले नक्सा पासमा कडाई गर्न लागि काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले नक्सा पास प्रणालीमा कडाईका लागि पूर्ण रूपमा नक्सा पास गरिसकेपछि मात्र घर बनाउन सुरु गर्न 35 दिने सूचना जारी गरेको छ। यसअघि घर बनाउन सुरु भइसकेपछि र निर्माण पूरा भइसकेपछि नक्सा पास गर्न आउनेलाई कामपाले जरिवाना मात्र गराएर नक्सा पास गरिदिने गरेको थियो। कामपाद्वारा जारी सूचनामा भनिएको छ, भवन संहिता विपरीत र नक्सा बमोजिम भौतिक संरचना नबन्ने गरेको पाइएकोले पहिला नक्सा पास गर्न अनिवार्य गरेका छौं। निर्माण सुरु भएपछि मात्र नक्सा पास गर्न आउनेलाई स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 161(5) बमोजिम कारवाही गरिनेछ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले गायक सुगम पोखरेल पक्राउ शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, चर्चित गायक सुगम पोखरेल ब्राउन सुगर प्रयोग गरेको अभियोगमा पक्राउ परेका छन्। शुक्रबार दिउँसो सेतो पुल छेउको सडकबाट उनी पक्राउ परेका हुन्। लागू औषध नियन्त्रण ब्युरो एनसीबीको प्रहरी टोलीले अन्य 6 युवासहित गायक पोखरेललाई पक्राउ गरेको हो। अन्य 6 युवाबाट ब्राउन सुगर बरामद भएको छ, तर गायक पोखरेलसँग भने भेटिएको छैन।
स्रोतका अनुसार ब्राउन सुगर सेवनका लागि पोखरेल त्यहाँ पुगेका थिए, तर सेवन गर्नुभन्दा पहिले नै सो समूह पक्राउ परेको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादी महाधिवेशन, प्रचण्ड नेतृत्वमा 98 सदस्यीय केन्द्रीय समिति र प्रधान न्यायाधीश अमान्य विपक्षी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। विपक्षीको शक्ति प्रदर्शन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, कांग्रेस एमाले सहितका विपक्षीले सत्तारूढ गठबन्धनको सर्वसत्तावाद विरुद्ध शुक्रबार राजधानीमा शक्ति प्रदर्शन गरेका छन्। प्रधान न्यायाधीशलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउन ए माओवादी महाधिवेशनले प्रस्ताव गरेको भोलिपल्ट आयोजित सभामा विपक्षी शीर्ष नेताहरूले त्यसमा टीका टिप्पणी भने गरेनन्। विपक्षी गठबन्धनका 9 दलको प्रदर्शनपछि खुल्ला मञ्चमा आयोजित विरोध सभामा कांग्रेस सभापति सुशील कोइराला र एमालेका अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री सम्बन्धी ए माओवादी प्रस्तावमा मौन रहे। नेताहरू रामचन्द्र पौडेल र ए माओवादीका कडा आलोचक केपी ओली समेतले प्रसंग उठाएनन्। उनीहरूले बरु माओवादीलाई सहमतिको बाधक ठहर गर्दै सरकार सर्वसत्तावादी भएको आरोप लगाए। कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा, एमाले महासचिव शंकर पोखरेल लगायत अन्य दलका सबैजसो नेताहरूले भने प्रधान न्यायाधीशको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्तावलाई जालसाजीपूर्ण भने। उनीहरूले यस्तो प्रस्तावको उद्देश्य निर्वाचन गराउन नभई न्यायालयलाई विवादमा तानेर आफ्नो सर्वसत्तावादी शासनलाई निरन्तरता दिन मात्रै भएको बताए। ए माओवादी अध्यक्ष दाहालले बिहिबार पार्टी महाधिवेशनमा प्रधान न्यायाधीशको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाएर निर्वाचनमा जाने प्रस्ताव गरेका थिए। कांग्रेसका एक नेताका अनुसार प्रमुख विपक्षी दुई दलका शीर्ष नेताले प्रस्तावलाई लिएर ए माओवादीसँग औपचारिक रूपमा कुराकानी गरेपछि मात्रै प्रतिक्रिया जनाउने मनस्थिति बनाएकोले विरोध सभामा चुप लागेका हुन्। उनीहरूले औपचारिक तहमा भने पार्टीको महाधिवेशनमा स्वतन्त्र न्यायालयलाई विवादमा तान्ने गरी प्रस्ताव गरेको भन्दै असन्तुष्टि जनाएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादीमा पुरानै नेतृत्व शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। ए माओवादी प्रस्ताव स्वीकार्य थापा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने एकीकृत माओवादीको प्रस्तावलाई स्वागत गर्नुभएको छ। ए माओवादीका अध्यक्ष प्रचण्डले हेटौँडामा आयोजित पार्टीको महाधिवेशनमा बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गर्ने प्रस्ताव गर्नुभएको थियो। राप्रपा नेपालले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष थापाले चुनाव गर्ने सम्बन्धमा दलहरू असफल भइसकेकाले न्यायपालिकाको नेतृत्व गरिरहेका व्यक्तिको नेतृत्वमा चुनावी सरकार गठन गर्नु सबैभन्दा उत्तम हुने बताउनुभयो। सात राजनैतिक दलको कुनै पनि नेताको नेतृत्वमा निष्पक्ष चुनाव हुनै नसक्ने थापाको जिकिर थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले खुल्ला मञ्चमा कड्किए विपक्षी, ए माओवादीको नयाँ फर्मुला अर्को नौटंकी र 1.25 अर्बको चिरुको रौं सहित 3 पक्राउ शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। प्रधान न्यायाधीशको नेतृत्व मान्य हुँदैन गच्छदार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, उपप्रधान एवं गृह मन्त्री विजय कुमार गच्छदारले बहालवाला प्रधान न्यायाधीशलाई चुनावी सरकारको नेतृत्व दिने एकीकृत माओवादी प्रस्ताव मान्य नहुने बताएका छन्। उनले राजनैतिक सहमतिमा दलकै नेताको नेतृत्वमा चुनावी सरकार बनाउनु पर्ने बताए। संचारकर्मीसँग शुक्रबार यहाँ कुरा गर्दै मन्त्री गच्छदारले भने दलहरूबीच सहमति गरेर निर्वाचनमा जाँदा उपयुक्त हुन्छ, यो नै सर्वमान्य सिद्धान्त हो। सत्ता साझेदार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका संयोजक समेत रहेका उनले एकीकृत माओवादीको नयाँ फर्मुलाबारे मोर्चाको बैठकमा छलफल गर्न भने बाँकी रहेको बताए। फागुन 7 गतेसम्म दलहरूबीच सहमति हुन नसके जेठमा निर्वाचन हुन सक्दैन उनले भने सहमति हुन नसके यही सरकार रहिरहने उनले बताए। विपक्षीले वार्ता छाडेर आन्दोलनमा गए फूल गरेको मोर्चाको घटक मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष गच्छदारको भनाइ थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अध्यक्ष प्रचण्ड नै महासचिव बोगटी र विपक्षीको शक्ति प्रदर्शन शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.